नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टरमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, कार्यक्रम हेलो डाक्टरमा हामी हरेक शनिबार विभिन्न रोग सम्बन्धी दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्ने गरेका छौँ र यसै क्रममा आजको कार्यक्रममा चाहिँ हामी विशेष गरी छाती सम्बन्धी समस्याको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यहाँहरूलाई पनि अब चिसो बढ्दै गएसँगै दमको बिरामीहरूलाई अझ असर गर्ने लगायत छाती सम्बन्धी विभिन्न रोगहरू पनि देखा परिरहेको हुन थाल्छ। यो अवस्थामा चाहिँ हामीले हाम्रो छातीको कसरी केयर गर्ने, चिसोबाट कसरी बच्ने लगायतका विषयमा पनि हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ र यहाँहरूलाई पनि केही जिज्ञासा अथवा केही समस्या रहेको छ भने चाहिँ हाम्रो न्यूज 24 टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा चाहिँ यहाँहरूले प्रत्यक्ष रूपमा कल गरेर डाक्टरसँग नै कुराकानी गर्न सक्नुहुनेछ। र कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ doctor Nabin Prakash Shah, chief consultant chest physician. उहाँ हाल राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्र ठिमीमा कार्यरत हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ कार्यक्रम हेलो डाक्टरमा।
हजुर, आरामै छु।
हजुर, आरामै हुनुहुन्छ? हजुर, अब यति बेला चिसो बढ्न थालिसकेको अवस्था रहेको छ। यो समयमा चाहिँ अलिकति छाती सम्बन्धी अलिकति समस्या पनि बढ्दो क्रममा देखिन्छ होइन? विशेष गरी नेपालमा छाती सम्बन्धी समस्या मध्येमा बढी कुन देखा परिरहेको छ?
हजुर, अब यो ठ्याक्कै यो चेन्ज अफ सिजन हुँदैछ, सिजन चेन्ज हुँदैछ।
हजुर
हुन त सडनली चिसो नै बढ्यो होइन। अब एकचोटि गर्मी थियो र चेन्ज अफ सिजनको टाइमबाट एकैचोटि चिसोमा परिवर्तन भयो होइन, जसले गर्दाखेरि छाती सम्बन्धी रुघा खोकीहरू एकदमै बढेको छ अहिले। दमका बिरामीहरूले दम बढेको र हस्पिटलै जानुपर्ने अवस्थाहरू पनि देखिरहेछ। र दिन प्रतिदिन यो छातीको डाइरेक्ट कनेक्सन यो इन्भाइरोमेन्टसँग हुने भएकोले गर्दा पनि इन्भाइरोमेन्टमा चेन्जेस आयो भने छातीको समस्याहरू बढ्ने होइन, त्यो देखिन्छ।
हजुर, अब पोल्युसन पनि एउटा मेन कज त भइहाल्छ होइन, किनकि विशेष गरी काठमाडौँ चाहिँ अहिले विश्वमै प्रदूषित सूचीमा पनि आइरहेको हुन्छ।
हजुर हजुर, सहर हजुर
अब रुगाखोकी लाग्दा छाती दुख्ने नर्मल समस्या हो अथवा कसरी चाहिँ यसलाई अलिकति गम्भीर छ है भनेर हामी हस्पिटल पुग्नुपर्ने हुन्छ?
हजुर। अब रुघा खोकी छाती दुख्नु यो सबै छातीकै समस्याहरू हो होइन। अब यो डिफ्रेन्ट कारणले हुन्छ, धेरै कारणहरू छन् यसको, धेरै रोगले गर्दाखेरि हुने समस्याहरू उही छ, खोकी, खकार, ज्वरो, छाती दुख्ने होइन, रुघा लाग्ने, यो सबै नै हो। तर कहिलेकाहीँ यो सिरियस निमोनियाहरू पनि हुनसक्छ। सो अब सुरुमै अब एक दुई दिन त हेर्न सकिन्छ होइन, तातो पानी खाएर होइन, त्यसपछि आफ्नो चिसोबाट बच्ने, चिसो कपडा अलिकति बाक्लो लगाउने, त्यसो गरेर बच्ने। त्यसबाट पनि यदि कम भइरहेको छैन भने स्वास्थ्य संस्थामा गएर होइन, हस्पिटलमा गएर चिकित्सकहरूको सल्लाह सुझाव लिँदा नै त्यसबाट अरू त केही होइन भनेर केही साधारण टेस्टहरू पनि हुन्छन्। हामीले सबैलाई जाँचै गर्नुपर्छ भन्ने छैन, तर हामीले मात्रै जाँचेर पनि कति कुरा हामी पत्ता लगाउँछौँ होइन, यो साधारण हो कि यो चाहिँ सिरियस निमोनिया हो कि भन्ने कुराहरू त्यहाँबाट थाहा हुन्छ। तर छातीको जे रोग भए पनि समस्या चाहिँ उही भएकोले गर्दा होइन, सुरुमै यो नर्मलवाला हो, यो चाहिँ निमोनियावाला हो या गाह्रोवाला हो, त्यो चाहिँ भन्न चाहिँ अलिकति जटिल नै हुन्छ।
हजुर, अब नर्मली रुगा एक हप्तासम्ममा ठिक भयो भने त्यो नर्मल हुन्छ, यदि भएन भने चाहिँ चेक गराउन जानुपर्छ भनेर भनिन्छ नि।
हजुर हुन्छ। अब रुघा चाहिँ खालि रुघा मात्रै छ, अरू खोकी छैन, खकार चाहिँ पहेँलो आइरहेको छैन, अरू कुराहरू छैन, मन मात्रै रुघा मात्रै छ अलिअलि होइन, र 3-4 दिनसम्म मात्रै आएको छ भने त्यो ठुलो चाहिँ नहोला जस्तो लाग्छ। तर कहिले पनि कुनै पनि सिम्टमले गर्दा डिजिज चाहिँ डायग्नोसिस गर्न चाहिँ अलिक गाह्रो हुन्छ।
हजुर, रुगा लङ टर्मसम्म गयो भने चाहिँ त्यसले केही असर गर्न सक्छ?
रुघा लामो समयसम्म गयो भने पनि अब साइनोसाइटिसको समस्याहरू, अप्पर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सनहरू त्यो सबै हुन चाहिँ सक्छ। त्यस कारणले गर्दा पनि यदि त्यस्तो छ भने डाक्टर साहब कहाँ गएर उचित सल्लाह सुझाव लिएर अनि उपचार गर्दा नै राम्रो।
हजुर, निमोनिया र यो सामान्य छाती दुखाइ, ज्वरो, खोकी बिच के के फरक रहेका छन् यसमा?
निमोनियामा पनि मैले अघि पनि भने छातीको जे रोग हुँदा पनि समस्या आउने त्यही खोकी, खकार, ज्वरो, श्वास छाती दुख्ने त्यस्तै समस्याहरू हुन्छन् होइन। त्यसकारण निमोनिया र अरू रोगहरूमा पनि यो समस्या आउने चाहिँ सेम नै हो। खोकी लाग्ने, खकार आउने, कहिले रुघा लाग्ने होइन, छाती दुख्ने, त्यो समस्याहरू नै हो, ज्वरो आउने। त्यसकारण खालि सिम्टमले मात्रै रोगको डेफिनेसन गर्न अलिकति गाह्रो हुन्छ, फर्दर जाँचहरू गर्नुपर्ने हुन्छ। र नर्मली अब 1-2 दिन मात्रै लागेको छ भने चाहिँ हेर्न सकिन्छ, ठुलो कुरो होइन। तर 2 दिनभन्दा बढी गइरहेछ र सिम्टम बढ्दै गइरहेछ, दिन प्रतिदिन खकार बढी आउन थाल्यो या खकारको कलर चेन्ज हुँदै गयो, जस्तो कि पहेँलो हुँदै गयो भने then त्यसपछि एकदमै केयरफुल हुनुपर्छ, तुरन्तै गएर जाँच उपचार गर्नुपर्ने हुन्छ।
हजुर, अब छाती दुखाइ विभिन्न किसिमका हुन्छन्, कहिले ग्यास्ट्रिकले गर्दा पनि छाती दुखिरहेको हुन्छ, कहिले रुगाखोकी लाग्दा पनि छाती दुखिरहेको हुन्छ।
हजुर हजुर
कसरी छुट्याउने यो छाती दुखाइ कस्तो कस्तो प्रकारका हुन्छन्, यो विषयमा अलिकति बताइदिनुहोस् न।
हजुर। छाती दुखाइ चाहिँ डिफ्रेन्ट कारणले हुन्छ, जस्तो कि हजुरले नै भन्नुभयो ग्यास्ट्रिकले पनि दुख्छ कि ग्यास्ट्रिक बढेको छ भने पनि छातीमा पेन हुनसक्छ, पोल्न सक्छ, दुख्न भन्दा पनि पोल्ने बढी हुन्छ, पोल्नेको साथसाथ दुख्छ पनि, नदुख्ने पनि हुँदैन। त्यस्तै अब निमोनिया भए पनि सुरुमै त छाती दुख्दैन, तर अलिकति सिभियर भइसकेपछि त्यो चाहिँ प्लुरासम्म फैलिसकेपछि अनि then त्यसपछि छाती दुख्ने हो। तर मेन छातीको समस्या हुँदाखेरि हुने भनेको खोकी खकारहरू छ। खोकी लाग्नु, खकार आउनु, खकारमा रगत आउनु, खकार पहेँलो हुँदै जानु, कहिलेकाहीँ ग्रिनिस कलर हुन्छ, त्यो डिफ्रेन्ट कलर डिफ्रेन्ट कीटाणुले गर्दा हुने गर्छ। त्यस्तै ज्वरो आउनु र ज्वरोको ग्रेड बढ्दै जानु होइन, त्यो सबै छ भने छातीको समस्या हो भने बुझ्नुपर्छ। अब साधारण कहिलेकाहीँ ग्यास्ट्रिक बढेको बेलामा दुख्नु भनेको त्यो त आफै त्यसबाट विचार गर्न सकिन्छ कि यो चाहिँ ग्यास्ट्रिकले नै होला भनेर। तर यो म अहिले अघि भनेको सिम्टमहरू पनि साथ साथमा छ भने निमोनियाहरू हुनसक्छ। अरू कहिलेकाहीँ अब मुटुको समस्याले गर्दा पनि छाती नै दुख्ने हो, त्यसकारण पनि त्यो पनि डिस्टिङ्ग्विस गर्न अब पेनको आधारमा जस्तो कि नर्मली मुटुले हो भने हिडडुल गर्दा दुख्ने सुरुमा, पछि त जुन बेला पनि दुख्न सक्छ, तर सुरुमा हिडडुल गर्ने बेला दुख्ने र रेस्ट गर्दा चाहिँ ठिक हुने होइन, त्यस्तो छ भने यो मुटुसँग रिलेसन हुन्छ। वाकिङमा त्यस्तो भयो भने होइन, एक्जर्सनमा भयो भने। अब छाती मेन दुखाइ सबभन्दा बढी हुने भनेको यो हड्डी मासु, मस्कुलोस्केलेटल चेस्ट पेन भन्छ हामीले, त्यो हो। त्यो भनेको के भने अब नर्मली थिच्दा बढी दुख्ने होइन, त्यो सबै छ भने त्यो हड्डी मासीको दुखाइ हो कि भन्ने कुराहरू हुन्छ।
हस्, यति बेला यहाँलाई मैले एकैछिन रोक्न चाहेँ। यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ नानीराम पुरी हो। म चाहिँ चाङ्गुनारायण नगरपालिका भक्तपुरदेखि।
हजुर, हजुरको समस्या के थियो होला?
मेरो समस्या चाहिँ मलाई यो निमोनिया त पहिलेदेखि छ, तर यो विगत 2-4 दिनको झरी चिसोले गर्दा तपाईँको यो लङ्समा गाह्रो भइरहेछ, खोकी लाग्ने तर सुक्खा खोकी आउने, मेडिसिनले पनि त्यो कफ निकाल्न सकेन।
हजुर,
अनि सुत्ने बेलामा पुरै घाँटी बजेर मसँगै सुत्ने अथवा रुममै भएको मान्छेलाई डिस्टर्ब हुने घाँटी बजिरहेको छ। यसको उपाय चाहिँ के होला भनेर डाक्टरसित अनुरोध गर्दैछु म।
हजुर, एकदमै राम्रो क्वेसन गर्नुभयो उहाँले र यो टिपिकल छातीसँग रिलेसन भएको क्वेसन्स देखिन्छ, किनकि उहाँलाई सुक्खा खोकी लाग्ने, खकार आइरहेको छैन र छाती बज्ने, घ्यार घ्यार बज्ने होइन, त्यो भनेको एलर्जी दमको रोगको लक्षण हो।
हस्, यहाँको
र यो सिजनमा होइन, अब कति लामो ड्युरेसन भयो त्यो हामी सोध्न सायद सक्दैन होला होइन उहाँसँग।
सकिन्छ।
कति लामो भयो हजुर यो खोकी लागेको?
मलाई चाहिँ 2011देखिबाट यो निमोनिया भएको, म चाहिँ अहिले पनि रेगुलरली मेडिसिन युज गर्छु, बट अब 2-4 दिन अगाडिदेखि चाहिँ धेरै गाह्रो भइरहेछ।
हजुर, यो 2011बाट भन्नुभयो, मिन्स लङ टर्म समस्या छ, क्रोनिक समस्या हो।
हजुर हजुर,
यो भनेको चाहिँ एलर्जिक दम हुनसक्छ है मोस्ट प्रोबेबली, किनकि यो सिजन पनि ठ्याक्कै अब चेन्ज अफ सिजन।
त्यही त सिजनलमा मात्र हुन्छ सर, अरू बेला होइन, सिजनमा चाहिँ बढी गाह्रो हुन्छ।
हजुर हजुर, यो सिजनल हुनु भनेकै यो आस्थमाको लक्षण हो र छाती घ्यार घ्यार हुनु, छाती बज्नु भनेकै आस्थमाको लक्षण हो।
हजुर सर।
त्यसकारण यसको लागि हामीले सर्टेन टेस्टहरू पनि गर्छौँ, लाइक पल्मोनरी फङ्सन टेस्ट गरेर तपाईँको फोक्सोको लेभल के छ त, कतिको बिग्रिया छ होइन, कति हुनुपर्ने। अर्को एउटा फिनो भन्ने टेस्ट हुन्छ होइन, त्यो सबै गरेर कुन अवस्थामा छ र त्यस सम्बन्धी कति मेडिसिन दिनुपर्ने हुन्छ र लामो लिनुपर्छ कि बिचमा छोड्न सकिन्छ कि, यो कुराहरू सबै हामी यो तपाईँ एकचोटि हामी कहाँ आउनुहोस् होइन, हामी आएपछि हामीले यो सर्टेन टेस्टहरू गर्छौँ। गरिसकेपछि
सर, तपाईँ कहाँ र कसरी सम्पर्क गर्ने? त्यहाँ तल कार्यक्रममा राख्नु भएको छ कि यही नम्बरबाट मलाई जानकारी दिनुहुन्छ?
कार्यक्रममा पनि छ अनि हजुरलाई चाहियो भने हामी दिन पनि सक्छौँ होइन, नम्बरहरू कार्यक्रममा पनि तल राखेको छ, मसँग सम्पर्क गर्ने ठाउँको विवरण राखेको छन् होइन, त्यसमा सम्पर्क गरेर अनि त्यसपछि आउनुहोस्।
हजुर
अनि यो चाहिँ टिपिकली आस्थमाको फिचर देखिन्छ, अरू पनि हुनसक्छ, त्यस कारण हामी सर्टेन टेस्टहरू पनि गर्छौँ। अनि त्यसपछि यो औषधि लिनुभयो भने यो आराम हुने रोग हो, भन्नुहुन्छ कि यो च्वाट्टै निको कहिले पनि फेरि नहुने, त्यो चाहिँ हुँदैन यसमा होइन। यो आस्थमा भनेको क्रोनिक रोग हो, औषधि लिइराख्नुपर्छ, लिँदै गऱ्यो भने आराम हुन्छ अनि फेरि फेरि हुँदैन, फोक्सो बिग्रिँदैन, पछिको लाइफ कम्फर्टेबल हुन्छ।
हजुर,
नत्र भने राम्ररी उपचार भएन भने यही समस्याले गर्दा फोक्सो कमजोर हुँदै हुँदै पछि अक्सिजन लगाउनु पर्ने अवस्था होइन, त्यसपछि बाइप्याप भन्ने मेसिन हुन्छ त्यो जोड्नु पर्ने अवस्था आउन सक्छन्। त्यस कारणले गर्दा समयमा उपचार गऱ्यो भने फेरि एकदमै कन्ट्रोल हुन्छ होइन। र यसमा के हुन्छ भने सधैँ औषधि लिनुपर्छ भन्ने पनि छैन, कहिलेकाहीँ रोग बढ्यो भने औषधि बढाउने, रोग घट्दै गयो भने औषधि घटाउने होइन, त्यो दुइटै हुन्छ। त्यस कारण टाइम टाइममा फलोअप गर्नुपर्छ। यो सबै गऱ्यो भने यो रोग एकदमै कन्ट्रोलमा बस्छ।
धन्यवाद सर।
हस्,
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यहाँहरूलाई पनि छाती सम्बन्धी केही समस्या रहेका छन् भने यहाँहरूले हाम्रो टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा प्रत्यक्ष रूपमा कल गरेर डाक्टरसँग नै आफ्ना समस्या अथवा जिज्ञासाहरू राख्न सक्नुहुनेछ। डाक्टर साहब, जस्तो अब यहाँले औषधिको कुरा गर्नुभयो, दमको विषयमा चाहिँ यो लङ टर्म नखाँदा पनि हुन्छ भनेर भन्नुभयो, तर दम एकचोटि लागे पछाडि चाहिँ औषधि चाहिँ कन्टिन्युसली खानुपर्छ भन्ने खालको एउटा हाम्रो सोचाइ पनि छ। ठिक भयो भने बिचमा हामीले छोड्न नि मिल्छ यो?
हजुर, यो के हो भने यो मैले बिचमा के भने औषधि सधैँ त लिनु पर्दैन, तर अप एन्ड डाउन हुन्छ, कहिले बढ्दै जाने कहिले घट्दै जाने र लामो समयसम्म समस्या देखेन भने छोड्ने पनि हुन्छ, नछोड्ने पनि होइन। सो त्यस कारण त्यो डिसाइड गर्ने डक्टरले हो होइन, लाइक उसको कस्तो सिम्टम छ त होइन, सुरुमा उसलाई अलि बढी औषधि दियो, त्यसपछि घटायो, त्यसपछि घटायो, त्यसपछि घटाउँदै लाने र त्यसपछि चाहिँ यदि घटाउँदै लगिसकेपछि सिम्टम कन्ट्रोल छ भने बन्द पनि हुन्छ, नहुने पनि हुँदैन। तर यो एलर्जी रोगहरू फेरि आउने चान्सेस हुन्छ होइन, त्यस कारण यसको फेरि आयो भने फेरिबाट सुरु गर्नुपर्ने हुन्छ, त्यो नगरेर हुँदैन। तर यो सधैँ लिनुपर्छ भने उहाँको जुन आस्थमेटिक कुरा थियो त्यस कारण मैले त्यो भनेको हो होइन। फेरि सिओपिडी भयो भने त्यो लङ टर्म नै लिनुपर्ने हुन्छ, त्यसमा छोड्ने हुँदैन। सो दम पनि डिफ्रेन्ट टाइपका छन् होइन, त्यस कारण त्यो कुन टाइपको दम हो त्यो अनुसार हामीले त्यसको उपचार गर्नुपर्ने हुन्छ।
हजुर हजुर, भनेपछि यो अस्थमा र सिओपिडी बिचको फरक पनि छुट्याइदिनुहोस् न त।
हजुर हजुर, हो, डेफिनेटली यो आस्थमा र सिओपिडीमा सिम्टम वाइज हेर्ने हो भने अलमोस्ट सिमिलर सिम्टमहरू, खोकी, खकार, छाती घ्यार घ्यार हुने होइन, यो समस्याहरू नै हुन्छ। तर आस्थमामा के हुन्छ भने इपिसोडिक भन्छ हामीले, लाइक यो सिजनमा भयो अर्को सिजनमा ठिक हुन्छ, फेरि यो अर्को सिजनमा भयो अर्को सिजनमा ठिक हुन्छ। सो यो सिजनल भेरिएसन देखिन्छ यो आस्थमामा होइन। मान्छेले त अब सिओपिडी छ भने कन्टिन्युस उसको सिम्टम्स कहिले पनि हराउँदैन, उसको खोकी टाइम टाइममा लागिराख्ने होइन, उसलाई चाहिँ तपाईँको यो छाती घ्यार घ्यार भइराख्ने होइन, अहिले कहिले काहीँ कम हुन्छ कहिले बढी हुन्छ, तर हुन चाहिँ हुन्छ। सो यदि औषधि छोड्यो भने सिम्टम बढिहाल्ने जुन सिजनमा पनि। सो कन्टिन्युस त्यस्तो सिम्टम्सहरू आइरहेछ भने त्यो सिओपिडी हो। तर सिजनल भेरिएसन छ, लाइक सर्टेन सिजन्समा मात्रै त्यो समस्याहरू आउँछ, बिचमा पुरै नर्मल मान्छे जस्तो हुन्छ भने त्यो चाहिँ के हो त आस्थमा हो, एलर्जी हो त्यो होइन। त्यो धुलो धुवा चिसो या कुनै धुलोमा गयो त्यो बेला मात्रै समस्या बढ्यो भने त्यो आस्थमासँग रिलेसन हुनसक्छ। फेरि त्यसबाट निस्क्यो एक दुई घन्टापछि फेरि रुघा पनि छैन, हाँची पनि सक्यो, त्यो सबै भइरहेछ भने त्यो चाहिँ के हो त त्यो आस्थमाको लक्षण हो होइन भन्ने बुझ्नुपर्छ। त्यस्तै अरू अरू जस्तो कि पल्मोनरी फङ्सन टेस्टहरू हामी गर्छौँ, त्यसबाट पनि यो उसको कतिको रिभर्सिबिलिटी छ होइन, रिभर्स भइरहेछ कि छैन लङ फङ्सन होइन। लङ फङ्सन्स यदि रिभर्स भइरहेछ भने त्यो चाहिँ के हो भने त्यो चाहिँ आस्थमा हो। र लङ फङ्सन्स रिभर्स हुँदैन, उसको ब्रोन्कोडाइलेटर दिएर यदि रिभर्स हुँदैन भने त्यो चाहिँ के हो भने त त्यो चाहिँ सिओपिडी हो।
हजुर, अब भनेपछि अस्थमा चाहिँ अलिकति कम भन्नाले अलिकति कम जोखिम, सिओपिडी चाहिँ अलिक बढी नै जोखिम भनेर बुझ्नु पर्यो हामीले।
हजुर, त्यो साधारण भाषामा भन्दा त्यो भन्न सकिन्छ, किनकि यसमा बिचबिचमा सिम्टम फ्री टाइम हुन्छ, सिम्टम फ्री नै हुन्छ एकदमै। सिओपिडीमा सिम्टम फ्री पिरियड भनेर हुँदैन होइन। त्यसकारण अब यो फिक्स एयरवेज डिजिज भन्छ यसलाई होइन, पार्सियली रिभर्सिबल मात्रै हुन्छ, यो चाहिँ टोटली रिभर्सिबल हुन्छ आस्थमा होइन। यदि उसको पिएफटी गर्दाखेरि त्यसमा हेर्न सकिन्छ रिभर्सिबिलिटी कति छ त होइन, त्यो मजाले कम्प्लिटली रिभर्सिबल हुन्छ। त्यसकारण अब नर्मल भाषामा हजुरले भन्दाखेरि त्यो भन्न चाहिँ सक्नुहुन्छ।
हजुर, अब विशेष गरी अघि उहाँले पनि भन्नुभएको थियो 11 वर्षदेखि निमोनिया भएको, त्यस पछाडि अहिले चाहिँ अलिकति यहाँले अस्थमाको सिम्टम्स पो देखेको हो कि भनेर भन्नुभयो।
हजुर हजुर,
त्यति बेलादेखि भनेपछि निमोनिया लङ टर्मसम्म भइरहेको भने चाहिँ त्यसले बिस्तारै बिस्तारै अस्थमाको रूप लिने हो।
उहाँलाई सुरुदेखि नै यो मोस्ट प्रोबेबल आस्थमा नै होला। यो सिम्पल भाषामा छातीको केही समस्या भयो भने निमोनिया भयो भनेर भन्छ। निमोनिया भनेको यति लामो ठिक हुन्छ, आइदर ठिक हुन्छ अर लास्ट अवस्थामा पुग्छ भने त्यो मात्रै हो। त्यस कारण निमोनिया 2011बाट 2025सम्म निमोनिया कहिले पनि लाग्दैन होइन। यो भनेको एलर्जी समस्या नै हो, आस्थमा नै हो उहाँलाई मोस्ट प्रोबेबल होइन, किनकि इपिसोडिक टाइम टाइममा हुने र ठिक हुने पनि हुन्छ भन्नुभएको थियो। सो यो के हो भने यो इपिसोडिक हुने भएकोले 2011देखि अहिलेसम्म यो एलर्जी समस्या नै होला। यसैलाई साधारण क्लिनिकमा या साधारण फार्मेसीमा गयो भने तपाईँले निमोनिया भएको भन्छन् होइन, तर यो चाहिँ के हो भने यो उहाँलाई सुरुदेखि यो आस्थमा नै भएको हो र टाइम टाइममा खोकी लाग्ने, खकार आउने, छाती बज्ने त्यो समस्याहरू हुनु भनेको यो आस्थमाकै लक्षण हो।
हजुर, अब यो सिजनमा पनि यो चिसोको बेला चाहिँ जसलाई चाहिँ चिसो आउने बित्तिकै रुगा लाग्ने, खोकी लाग्ने हो त्यस्तो भयो भने चाहिँ त्यसले लङ टर्ममा हामीले यदि केयर नगरेको खण्डमा चाहिँ त्यसले हामीलाई अस्थमाको रूप लिन सक्ने रहेछ भनेर बुझ्न सकियो।
त्यसबाटै आस्थमा हुन्छ भन्न सकिँदैन। आस्थमा चाहिँ नर्मली
हस्, यहाँलाई मैले एकैछिन रोक्न चाहेँ। यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ। नमस्ते, यहाँको शुभ नाम?
मेरो पुरुषोत्तम तिमिल्सिना हो।
हजुर
म अक्सन हालेर बस्या हो, त्यो कारणले
हजुर, हजुरको समस्या के थियो होला?
टिभी हेर्दैछु।
टिभीको अडियो अफ गरेर कुराकानी गर्नुहोस् न है।
हजुर, टिभीलाई अफ गरेर।
हजुर, अडियो चाहिँ अफ गरेर
अडियो।
हजुर,
टिभीको साउन्ड अफ गरेर कुराकानी गर्नुहोस् न है।
ए म अक्सिजन गरेर बसेको छु हजुर है, म अहिले पनि हेरेर बसेको छु।
हस्
त्यस कारणले यो अक्सिजन साह्रै गाह्रो हुने छातीको लागि कहाँ कसरी तपाईँ हजुरलाई कहाँ सम्पर्क गरेर हुन्छ भनेर क्या।
हजुर हजुर, के छाती दुख्ने समस्या छ यहाँलाई?
छाती दुख्ने अनि त्यस्तै घ्यार घ्यार भइरहने। मैले डाक्टर चोखानीसँग गरेको थिएँ, गर्न चाहिँ म त यहीँ भक्तपुरकै हो, यहाँ कौशलटार हो घर।
हजुर
त्यो भएको कारणले कसरी कहाँ गर्ने भनेर हजुर।
हस्, हुन्छ, डाक्टर साहबले बताइदिनुहुन्छ यहाँ।
हजुर, हजुरलाई अहिले अक्सिजनै लिएर बस्नु भएको भन्नुभयो होइन, र लामो समयदेखि पक्कै सिम्टमहरू होला, खोकी लाग्ने, घ्यार घ्यार आउने नि भन्नुभयो होइन।
हजुर,
यो चाहिँ मोस्टबल दमकै लक्षण हो होइन, र दम भनेको मोस्टबल हजुरको सिओपिडी होला कि जस्तो मलाई लाग्छ, हजुरको सिम्टमले मात्रै मैले भनेको हो होइन। र अक्सिजन लिनुपर्ने अवस्थासम्म पुगिसक्नु भएको हो भने टाइम टाइममा हजुरलाई यो टेस्टहरू गर्ने होइन। र अहिले कति लिटरमा अक्सिजन लिँदा मेन्टेन हुन्छ हजुरको? 2 देखि 3 लिटरमै छ कि कहिलेकाहीँ बढी लिनुपर्छ कि
अहिले 4मै राखेर बसेको छु हजुर। म त
4मा राख्नु? अनि मेसिनबाट लिनुभएको छ कि सिलिन्डरबाट लिनुभएको हो?
मेसिनमा 4मा ल्याएको छु, अनि यो पोटेटो मेसिनबाट लिएर हिँड्नेमा 5मा लगाएको छु।
हजुर
त्यही पनि जतिमा लगायो नि हिँड्नै नसक्ने हुन्छ हजुर, हिँड्नलाई नसक्ने, एकदम गाह्रो
हजुर हजुर, हुन्छ। अब यो एक्सर्साइज टोलरेन्स बढाउनलाई हजुरले मेहनत पनि गर्नुपर्छ होइन। अक्सिजन लिँदा लिँदै हात
हजुर। अनि हजुरहरूलाई भेट्ने कहाँ? यहीँ थिमीमा हो र?
हजुर थिमीमै हो होइन। अनि अरू त्यहाँ नजिक क्लिनिक पनि छन् हाम्रो होइन, त्यहाँ भेट्दा नि भयो, खासै फरक पर्दैन।
हजुर, कहाँनिर हजुर? कहाँ थिमी कहाँ
त्यो आयु सुपर स्पेसलिटी क्लिनिक छ, त्यही टिभी सेन्टरकै नजिकमा छ, आयु सुपर स्पेसलिटी क्लिनिक भनेर गट्ठाघर चोकमा छ होइन, त्यहाँ भेट्दा पनि हुन्छ।
कहाँनिर? हजुर, कति बजीदेखि कति बेलासम्म हुन्छ हजुर?
4 बजेपछि हजुरले सम्पर्क गर्दा हुन्छ होइन, त्यहाँ चाहिँ 4 बजेपछि हामी बस्छौँ, अनि त्यहाँ एकचोटि सम्पर्क गर्दा हुन्छ।
मैले चाहिँ हजुरको चोखानी डाक्टरसँग गरेको, ऊ उहाँ अहिले फेरि उहाँ तपाईँको भाटपट्टि कता ज्ञानेश्वर पुगेको छ।
हजुर
म यहीँ कौशलटारको मान्छे हो, अनि गाह्रो भएको कारणले त्यहाँ चाहिँ असाध्यै अप्ठ्यारो भएको कारणले यतै डाक्टर भयो भने यतै गरौँ भन्ने विचारले गरेको।
हजुर हजुर, हुन्छ सर।
अब यो अक्सिजनलाई छोड्न पाएको भए सजिलो हुने हजुर। मलाई त साह्रै घाउ भइसक्यो क्या।
हजुर हुन्छ। अब के लेभल छ अनि एबिजीहरू गरेर कार्बन डाइअक्साइड त बढेको छैन, किनकि लामो समय अक्सिजन लिनुभएको छ।
कारोबार छ भनेर अस्ति तपाईँको त्यहाँ उसमा केएमसी पनि गएर आएँ।
हजुर
केएमसी गएर आएर 2 दिन बसेर आएँ। त्यसले नि केही भएको होइन। अब जसो भए पनि अक्सिजन नहाली नहुने, त्यो भएको कारणले त्यतिकै छ। म त यी घरमा बसेर नि 24 घन्टा मेरो कौशलटार टोकैमा छ फेरि घर।
हजुर, ए हुन्छ
त्यहाँ तपाईँको यो खसी बजार नेरी छ। अप्ठ्यारो परेर अब तपाईँहरू त्यहीँ हुनुहुन्छ भने एक फेर हेर्नु पऱ्यो भनेर
हुन्छ हुन्छ सर, हाम्रो हुन्छ सर, हाम्रो क्लिनिकमा आउनु होइन।
है हजुर। अब त्यहाँको नम्बर कति हो नि?
त्यहाँको नम्बर यो गुगलमा पाइहाल्नुहुन्छ, एक्ज्याक्टमा मैले पनि खोज्नुपर्छ, कोही छ भने त्यो हुन्छ।
म केही जान्दिनँ हजुर, म के गुगलमा ल अब त्यही बुझेर गर्नु होला नि त।
मेरो नम्बर राख्नु त हजुर, 98512
भन्नुहोस् है हजुर, कसरी राख्नु पर्छ है
98512
भन्नुहोस् है हजुर, एक मिनट। 9 8
8 5
5
1 2
1 2
3वटा 1,
3 1, फेरि
हजुर,
1 3 1
अनि 2वटा 3
2 कति रे?
3 2टा 3
2 3।
हजुर, 9851211133,
ल हस् हजुर, हस् नमस्कार। ल हजुर,
9851211133। हुन्छ, हस् हस् हस्,
हस् भयो, हस् ल ल।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यहाँहरूलाई पनि छाती सम्बन्धी केही समस्या रहेका छन् भने हामीलाई हाम्रो टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा प्रत्यक्ष रूपमा कल गरेर डाक्टरसँग नै कुराकानी गर्न सक्नुहुनेछ। डाक्टर साहब, जस अब यहाँले अक्सिजन लगाउनु पर्ने स्थिति चाहिँ दमको रोगीहरूमा चाहिँ कुन बेला आउँछ होइन, यो विषयमा अलिकति विस्तृतमा बताइदिनुहोस्।
हजुर हजुर हो। अब सुरुमा मैले भने यसको राम्ररी उपचार गऱ्यो भने रेस्पिरेटरी फेल्योर भन्ने हुन्छ होइन, फेल्योर अवस्थामा जाँदैन, गए पनि धेरै ढिलो अवस्थामा जान्छन्। तर राम्ररी उपचार भएन होइन, र यो सिम्टम्सहरू बढ्दै गयो, लङ फङ्सन कमजोर हुँदै गयो, अनि त्यसपछि फोक्सोको दुईवटा काम छ, अक्सिजन लिने र कार्बन डाइअक्साइड। अरू पनि काम छन् तर मेन चाहिँ दुईवटा काम छ, अक्सिजन लिने, कार्बन डाइअक्साइड फाल्ने। अब अक्सिजन घट्दै गयो, त्यसलाई हामीले रेस्पिरेटरी फेलियर भन्छौँ होइन। त्यो बेलामा चाहिँ अक्सिजन लिनै पर्ने हुन्छ। जसरी हामी यो इन्भाइरोमेन्टमा जुन 28% अक्सिजन छ त्यसबाट अक्सिजन तान्छौँ, हाम्रो पुग्छ, हामीले थप्दैनौँ। तर फोक्सो कमजोर भएपछि यो इन्भाइरोमेन्टमा भएको अक्सिजनले मात्रै पुग्दैन, त्यस कारण त्यो थप्नुपर्ने अवस्था आउँछ एउटा। अनि अर्को कुरा कार्बन डाइअक्साइड फाल्ने, हाम्रो फोक्सोको अर्को काम, मेन काम चाहिँ कार्बन डाइअक्साइड फाल्ने पनि हो, खराब हावा फाल्ने। सो यदि फोक्सो अझ बिग्रिँदै गयो भने कार्बन डाइअक्साइड फाल्न पनि सक्दैन र जिउभित्र थुप्रेर टक्सिसिटी बढ्ने, कहिलेकाहीँ बेहोसै हुने पनि अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि त्यसको लागि बाइप्याप भन्ने मेसिन हुन्छ होइन, त्यो पनि लगाउनु पर्ने। सुरुमा त अक्सिजन मात्रै लगाउँछन्, तर कार्बन डाइअक्साइड बढ्दै गयो भने फेरि त्यो बाइप्याप लगाउने अवस्था पनि आउँछ। सो यो सबै के हो भने रोगको अवस्था जटिल हुँदै गयो, बढ्दै गयो, लङ फङ्सन्स कमजोर हुँदै गयो, फोक्सोले अक्सिजन तान्न सकेन इन्भाइरोमेन्टभन्दा, त्यसपछि थप्ने हो। त्यस्तै कार्बन डाइअक्साइड फाल्न सकेन भने फेरि बाइप्याप भन्ने मेसिन हुन्छ, त्यो पनि लगाउनु पर्ने अवस्था आउँछ। सो यो अवस्थाहरू नआउनको लागि सुरुबाटै राम्ररी उपचार गर्नुपर्ने हुन्छ। उपचार पनि गर्ने, साथमा प्रिभेन्टिभ मेजरहरू होइन, एक्सर्साइजहरू, लङ फङ्सन बलियो पार्ने चिजहरू, त्यो पनि ब्रिदिङ एक्सर्साइजहरू एकदमै हेल्प गर्छ यसमा होइन।
ब्रिथिङ एक्सर्साइजले कतिको हेल्प गर्छ यसलाई?
ब्रिदिङ एक्सर्साइजहरू गर्ने होइन, साथमा नर्मल एक्सर्साइज गर्दा पनि सपोज वाकिङै गऱ्यो भने के हुन्छ त, सास त छिटो छिटो चल्छ नि त, फोक्सोले काम गर्नुपर्छ नि। सो वाकिङ भनेको पनि फोक्सोकै एउटा एक्सर्साइज हो भन्ने बुझे पनि हुन्छ। त्यस कारणले गर्दा वाकिङ गर्दा फेरि सबैको अङ्गको एक्सर्साइज हुने भयो, त्यो पनि गर्न मिल्छ। तर त्यस्तै पल्युसनमा नगर्ने, अलिक घरभित्रै गर्दा पनि भयो होइन, या पल्युसन कम भएको बेला निस्किएर गर्दा पनि भयो, त्यो गर्न सकिन्छ।
हजुर, भनेपछि अब दमको बिरामीले चाहिँ यो चिसोको बेला के के कुरामा विशेष गरी ध्यान दिनुपर्छ अहिले?
अब दमको बिरामीले चिसोबाट एकदमै बच्नुपर्छ। यदि बचेन भने समस्या एकदमै जटिल हुँदै जान्छ। चिसोले गर्दाखेरि यो समस्याहरू बढ्ने हुने गर्छ।
चिसोको समयमा दमका रोगीहरूलाई चाहिँ अलिकति साह्रो समस्या परेको पनि देखिरहेको हुन्छ होइन?
हजुर हजुर हो। त्यस कारणले गर्दाखेरि सक्दो चाहिँ अब त्यस्तो धेरै चिसो ठाउँमा नजाने, चिसो चिज नखाने, अनि त्यसपछि चिसोको यो ठ्याक्कै सिजनभन्दा अगाडि फ्लू पनि एकदमै एक्टिभ हुन्छ, त्यस कारण फ्लूको भ्याक्सिनहरू लगाउने होइन, र निमोनियाको भ्याक्सिन पनि हुन्छ र निमोनियाको भ्याक्सिनको सेड्युल पनि हुन्छ। कति के हुन्छ भने अब भ्याक्सिन कसरी लगाउने, कहाँ लगाउने, कतिखेर लगाउने, त्यो पनि एकदमै यो मान्छेहरूलाई थाहा हो।
हजुर, अब कतिपय मान्छेलाई लाउन पनि हुन्छ कि हुँदैन भन्ने खालको पनि एउटा गलत धारणा पनि छ होइन, यो विषयमा अलिकति बताइदिनुहोस् न।
हजुर हो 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 हजुर हो हो। अब भ्याक्सिन पनि डिफ्रेन्ट टाइपको छ। एउटा पिपिएसपी भन्छ, पोलिसेक्राइड भ्याक्सिन भन्छ, एउटा कन्जुगेट पिसिभी भन्छ, कन्जुगेट भ्याक्सिन भन्छ। निमोनियाको यो दुईवटा भ्याक्सिन हो भने यो फ्लूको त नर्मली एभ्री इयर नयाँ ब्याचको मेडिसिनहरू आउने गर्छ, अब भ्याक्सिन आउने गर्छन् र त्यो चाहिँ लगाउने गर्छ। फ्लूको नर्मली सेम भ्याक्सिन हो त्यो जोनको लागि होइन, साउदर्न हेमिस्फियरको एउटा र नर्दर्न हेमिस्फियरको अर्को त्यस्तै बनाएर तिनीहरूले पठाउने गर्छ। तर निमोनियाको पनि भ्याक्सिन छ र निमोनियाको भ्याक्सिन पोलिसेक्राइड भ्याक्सिन र कन्जुगेट भ्याक्सिन भन्ने छ होइन। सो नर्मली अब 65मा नर्मली कन्जुगेट भ्याक्सिन लगाउनु पर्ने नै हुन्छ। एउटा चाइल्डको भ्याक्सिनेसन सेड्युल छ र एडल्टको भ्याक्सिनेसन सेड्युल छ। सो यदि सपोज 65 इयर्स छ, त्यस बेला के हुन्छ, निमोनिया हुने चान्सेसहरू नर्मल मान्छेलाई पनि इभन 65 क्रस भयो भने केही रोग छैन, दम छैन, खोकी छैन, निमोनिया भइराख्ने या अरू कुनै क्रोनिक रोग छैन भने पनि 65 इयर्स भयो भने पनि निमोनियाको भ्याक्सिन चाहिँ लगाउनुपर्छ। किनकि त्यसपछि निमोनिया भयो भने समस्या चाहिँ एकदमै जटिल हुन्छ। अहिले चाहिँ यो 65लाई एज घटाएर कतिमा 50 पनि आइरहेछ नयाँ रिकमेन्डेसन्समा, तर अहिलेसम्म सबैले 65 युज गरिरहेछन् यो रिकमेन्डेसनको लागि होइन। र 65मा एउटा कन्जुगेट भ्याक्सिन लगाउने र कन्जुगेट भ्याक्सिन लगाएको एक वर्षपछि पोलिसेक्राइड भ्याक्सिन लगाउने होइन, अनि त्यसको 5 वर्षपछि फेरि अर्को पोलिसेक्राइड भ्याक्सिन। यो चाहिँ 3वटा सेड्युल हो। तर डिफ्रेन्ट लाइक इम्युनो कम्प्रोमाइजमा एउटा सेड्युल छ होइन, नर्मल लाइक मेनिन्जाइटिस हुने चान्सेस लाइक सिएसएफ लिक र कोक्लियर इम्प्लान्ट भन्छ, त्यसको लागि फेरि अर्कै सेड्युल छ। 8 हप्तापछि नै यो पिसिभी कन्जुगेट भ्याक्सिन लगाएको 8 हप्तापछि नै अर्को पोलिसेक्राइड भ्याक्सिन लगाउनु पर्ने हुन्छ। यो सेड्युलहरू छन्, यो सेड्युल अनुसार नै भ्याक्सिन लगाउनु पर्ने हुन्छ। र अरू डिजिजहरू छ भने इभन 19 to 64 इयर्सको लागि पनि एउटा चाहिँ सेड्युल छ। नर्मली एउटा भ्याक्सिन पिसिभी लगाए पनि भयो सिङ्गल डोज होइन, या त पोलिसेक्राइड भ्याक्सिन लगाए पनि भयो। त्यस नर्मली त्यसमा चाहिँ अब के कन्डिसन छ उसको, त्यो कन्डिसन अनुसार नर्मली नेपालमा अहिले पाउने बढी जस्तो कन्जुगेट भ्याक्सिनहरू नै छन्। सो एउटा भ्याक्सिन लगायो भने कन्जुगेट भ्याक्सिन चाहिँ रिपिट गरिराख्नु पर्दैन, तर पोलिसेक्राइड भ्याक्सिन चाहिँ फेरि त्यसपछि रिपिट गर्नुपर्ने हुन्छ सर्टेन टाइममा, नर्मली 1 इयरमा या पहिला यदि लगाएको छ भने त्यसको 5 इयर्स ग्याप हुनुपर्ने हुन्छ। त्यो कुराहरू छ।
हजुर, भनेपछि भ्याक्सिन चाहिँ नर्मल मान्छेले पनि लगाउन लगाउँदा बेटर भयो होइन?
मिल्छ। नर्मल मान्छेले भन्नाले पनि जसको निमोनिया हुने चान्सेस बढी छ, नर्मल आफ्टर 65 होइन, या अरू कुनै क्रोनिक कन्डिसनहरू छ भने पहिला नै, अदरवाइज नर्मल मान्छेले रुघा लागिराख्ने बेला फ्लूको भ्याक्सिन लगाउँदा फाइदा हुन्छ निमोनिया भन्दा पनि।
नभए रुगा लागिरहने व्यक्तिहरूले चाहिँ लगाउनु।
त्यसलाई प्रत्येक वर्ष यो ठ्याक्कै यही सिजनमा, अब यो अक्टोबर नोभेम्बर भन्छ होइन, अहिले अक्टोबर छ, नोभेम्बर आइसक्यो आजबाट होइन, सो यो ठ्याक्कै यो अक्टोबर नोभेम्बरमा चाहिँ यो फ्लूको भ्याक्सिन चाहिँ लगाउनु पर्ने हुन्छ।
हजुर, अब दमको रोगीहरूले विशेष गरी खानपानहरूमा पनि ध्यान दिनुपर्छ भनेर भनिन्छ होइन? कस्तो किसिमको खानपानमा चाहिँ विशेष गरी हामीले अलिकति केयरफुल हुनुपर्छ?
हजुर हजुर, अब कति बिरामीले के भन्छ भने मैले स्याउ खाएँ मलाई यो निमोनिया भयो या खोकी बढ्यो भन्छन् होइन, मैले फलानु चिज खाएँ बढ्यो भन्छ। तर नर्मली फुड एलर्जी चाहिँ भयो भने बच्चैमा थाहा हुन्छ, पछि थाहा हुँदैन। के हुन्छ भने बाहिर सपोज अहिले बाहिर राखेको स्याउ छ भने त्यो चिसो छ कि, अनि त्यो खायो भने त्यो चिसोले गर्दा गाह्रो भएको हो, न कि स्याउले गर्दा गाह्रो भएको। त्यसकारण केले गर्दा गाह्रो भएको हो त्यो चिज एभोइड गर्नुपर्ने हुन्छ। लाइक अब त्यही स्याउलाई तातो पानीमा काट्ने, तातो पानीमा डुबाउने, तातो भएपछि पनि खाँदा कहिलेकाहीँ गाह्रो हुनसक्छ, कसै कसैलाई फुड एलर्जी जसको नै हुनसक्छ, त्यो छ भने त्योसँग हो, अदरवाइज त्यो चिसोसँग हो। सो नर्मली खानपिनमा ध्यान दिँदाखेरि नर्मली चिसो एभोइड गर्न, चिसो कुनै पनि चिज खानु हुँदैन, आइसक्रिम भयो, फ्रिजमा राखेको चिजहरू कुनै पनि खानु हुँदैन, जे खाँदा पनि तातो खानुपर्छ, खाना पानी तातो, पानी तातो, सबै चिज तातो खाने बानी बसाउनुपर्छ। त्यो गऱ्यो भने यो खोकी दमको रोगहरू जसलाई भइरहेको हुन्छ त्यसबाट एकदमै बच्न सकिन्छ। साथमा अब हाइजेनिक फुड खानु पर्यो होइन, जथाभावी खानु भएन, त्यो त आफ्नो नर्मल छँदैछ। तर मेनली यो दमको रोगीहरूले चिसो कुनै पनि चिज खानु हुँदैन, जे खाँदा पनि तातो खानुपर्छ। यदि बाहिर राखेको कुनै चिज चिसो छ भने त्यसलाई पहिला तातो पानीमा डुबाउने, तातो भइसकेपछि मात्रै खाने, त्यो गर्दा चाहिँ यो सजिलो हुन्छ।
हजुर, अब यो फोक्सो सम्बन्धी विषयमा हामी कुराकानी गरौँ। जस्तो फोक्सो सम्बन्धी त धेरै समस्या छ नेपालमा पनि, नेपालमा मात्र नभएर वर्ल्डमै धेरै देखिन्छ होइन? हामीले विशेष गरी यो फोक्सोलाई चाहिँ अलिकति केयरलेस गरेको पनि देख्न सकिन्छ, के छ अहिलेको अवस्था नेपालमा?
हजुर, अब नेपालमा फोक्सोको रोग एकदमै बढी छ होइन, र यो सिओपिडी पनि भन्ने हो भने 12% जति छ होइन, 100मा 12 जनालाई सिओपिडी हुन्छ भने एउटा डेटाले नेपालमै गरेको एउटा स्टडीले देखाएका छन् होइन।
हजुर हजुर
त्यसकारण यो रोग जटिल नै हो होइन, र वर्ल्ड वाइड पनि सिओपिडी एकदमै लिडिङ कज अफ डेथ होइन, र एकदमै यो लाइफस्टाइललाई एकदमै गाह्रो गर्ने रोग नै हो होइन।
हजुर
र नेपालमा पनि अब पहिलादेखि अझै पनि गाउँघरतिर चुल्होमा खाना पकाउने बानीहरू छन्, जसले गर्दाखेरि र सिगरेट चाहिँ तान्ने बानी अझै धेरैमा छन् होइन, मेनली मेलहरूमा होइन, त्यसले गर्दाखेरि यो छातीको रोगहरू बढेको देखाउँछ होइन। र यो चुरोटले गर्दाखेरि यसमा के हुन्छ, स्मोकिङ मात्रै होइन कि सेकेन्ड ह्यान्ड स्मोकिङ भन्थ्यो, प्यासिभ स्मोकिङ, त्यसले गर्दा पनि हुन्छ। लाइक साथीहरूले स्मोक गर्दा त्यहाँबाट स्मोकले गर्दा पनि यो छातीको रोग, यो दमहरू हुने चान्सेस बढी हुन्छ। र अहिले आएर थर्ड ह्यान्ड स्मोकिङ होइन, फर्स्ट ह्यान्ड सेकेन्ड ह्यान्ड त एकदमै उ थियो भने अहिले आएर के रिसर्चर्सहरूले के देखाएको छ भने थर्ड ह्यान्ड स्मोकिङले गर्दा पनि यो समस्याहरू एकदमै बढ्दै गइरहेछन्। मेनली चाहिँ यो फोक्सोभन्दा पनि क्यान्सरहरू होइन, फोक्सोको क्यान्सर, अरू रोगको क्यान्सरहरू पनि यो थर्ड ह्यान्ड स्मोकिङले गर्दा इभन बच्चामा हुने क्यान्सरहरू छन्।
हजुर
किनकि अब आमा बुवामध्ये बुवाले नै सपोज एउटा रुमभित्र अक्सिजन चुरोट तानेको छ, तानेपछि त्यसको धुलको कणहरू यो खेलौनामा, कर्टेन्समा, पर्दाहरूमा बसिरहेको छ लामै समयसम्म, अनि बच्चाले त्यो खेलौना छुयो भने अनि त्यो छुएपछि त्यो त मुखमा हात राख्ने गर्छ। सो बच्चालाई पनि यो समस्या बढ्दै जाने अवस्था हुन्छ होइन, त्यसलाईबाट क्यान्सर हुने, पछि गएर श्वास प्रश्वासको समस्या आउने त्योहरू भइरहेछन्। त्यस कारण पनि नेपालमा अझै पनि यो दम, खोकी, श्वास प्रश्वासको समस्याहरू एकदमै जटिल छन्। अझै पनि गाउँघरमा त्यो चुल्होमा खाना बनाउनेले गर्दाखेरि एकदमै फोक्सोको समस्याहरू आइरहेछन् होइन। र अहिले पनि फोक्सोको क्यान्सर चाहिँ एकदमै बढी छन्, दुनियाँमै सबभन्दा बढी छन्।
हजुर।
त्यस कारणले गर्दाखेरि यसमा चाहिँ अझै ध्यान पुर्याउने, अझै यसमा कामहरू गर्ने देखिन्छ।
हामीले पूजा गर्दाखेरि धुप बाल्दाखेरि पनि आउने त्यो धुवाले पनि असर गर्छ भनिन्छ हो।
हजुर, हो, त्यसबाट पनि असर गर्छन्। अब आफ्नो पुजै गर्नु हुँदैन त्यो त छैन, तर त्यसलाई कसरी त्यो चाहिँ एक्सपोजर घटाउने हो त्यो चाहिँ त्यसमा ध्यान दिनुपर्ने हुन्छ। त्यसको अब त्यही ठाउँमा राख्नुपर्छ कि अलिकति बाहिर त्यो हाम्रो बालेको त्यो धुप चाहिँ बाहिर राख्ने कि त्यो कुराहरू छन् होइन। आजकल गरी पनि रहेछन् होइन, ठ्याक्कै त्यो एक्ज्याक्ट त्यो मिलाउने गरी गरिरहेछन्, त्यसमा ध्यान दियो भने त्यसबाट बच्न सकिन्छ।
हजुर, विशेष गरी फोक्सोलाई ट्रिगर गर्ने खानेकुराहरू के के पर्छ?
खानेकुराहरू मैले अघि पनि भने हजुरलाई, खानेकुराले धेरैजनाले भन्छ कि मलाई यो खाँदाखेरि निमोनिया बढ्छ या श्वास बढ्छ, तर त्यो होइन कि त्यो खानेकुराको एलर्जी भयो भने सुरुमै थाहा हुन्छ, बच्चामै थाहा हुन्छ।
हो।
मेनली चाहिँ चिसो चिजहरू जहिले पनि एभोइड गर्नुपर्ने हुन्छ, चिसो चिज एभोइड गर्दा हुन्छ, त्यो बाहेक अरू धेरै बार्नु पर्दैन। तर सपोज सेम चिज तातै अवस्थामा, सपोज स्याउ नै तातो अवस्था तातो गरेर खाँदा पनि फेरि फेरि चाहिँ खोकी श्वास रोगाहरू बढिरहेछ भने त्यो चाहिँ एभोइड गर्नुपर्छ। तर सबै मान्छेले यही चिज एभोइड गर्नुपर्ने छैन। लाइक एउटा आस्थमाको बिरामी छ, उसलाई स्याउ खाँदा गाह्रो हुन्छ भने अर्को आस्थमाको बिरामीलाई स्याउ खाँदा गाह्रो हुँदैन।
यहाँलाई मैले फेरि एकैछिन यही रोक्न चाहेँ, फेरि हामी यसलाई कन्टिन्यू गर्ने नै छौँ।
अर्को
यति बेला हामीसँग कोही दर्शक जोडिनु भएको छ। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार। म
हजुर, अलिकति बुझेन, फेरि भनिदिनुहोस् न है हजुरको नाम।
काठमाडौँबाट सपना कुमाल।
हजुर, हजुरको समस्या के थियो होला?
ए, मेरो पनि छातीको समस्या हो।
हजुर
अनि यो जाडो महिनामा चाहिँ एकदमै गाह्रो हुने, सासहरू फेर्नलाई त्यो दबाई नि तानिराख तान्न चाहिँ बिहान बेलुका।
हजुर
अनि अरू बेला चाहिँ हुँदैन। यो जाडो मौसम सुरु भएपछि चाहिँ एकदम गाह्रो हुने हुन्छ क्या।
हजुर, हस्
हजुर, सो यो जाडोमा हुने मैले अघि पनि भने चिसो चिज खानु हुँदैन, चिसो एभोइड गर्नुपर्ने हुन्छ, चिसोबाट बच्नुपर्ने हुन्छ दमको बिरामीले सक्दो, र त्यो गर्यो भने यो समस्या कम हुने, अदरवाइज चिसोको समयमा यो बढ्ने हुन्छ। र हजुरले लामो समयदेखि नै यो समस्या भन्नुभयो, चिसोको समयमा आउने भनेको सिजनल भेरिएसन होइन, यो मोस्ट प्रोबेबली यो सिजनल भेरिएसन आस्थमामा हुने चान्सेस बढी हुन्छ। बिचमा हजुरलाई केही पनि हुँदैन र चिसो बढ्यो भने मात्रै हुन्छ भने यो आस्थमाको चान्सेस छ। र हजुरले तान्ने पनि भन्नुभयो, औषधि तान्ने गर्छु होइन, यसमा राम्रो औषधि तान्ने नै हो होइन, खाने भन्दा तान्ने औषधि सेफ हुन्छ, डोज पनि माइक्रोग्राममा हुन्छ तान्ने औषधिको, त्यस कारण सेफर बेटर राम्रो चाहिँ तान्ने औषधि नै हो।
हजुर हजुर।
र यो हजुरले तान्नु भयो भने रेगुलर तान्नु होइन, त्यसपछि समस्या कम हुँदै गयो भने यसलाई घटाउँदै लानुपर्छ होइन, समस्या बढ्यो भने यसलाई बढाउनु पर्छ।
हजुर
र टाइम टाइममा भ्याक्सिनहरू, यो चिसोको सिजन मैले अहिले ठ्याक्कै हजुरलाई यो सिजनमा यो फ्लूको एकदमै चान्सेस बढी हुन्छ, त्यसले गर्दा यो छातीको समस्या बढ्ने, त्यस कारण यो भ्याक्सिन पनि लिन जरुरी हुन्छ।
हजुर।
साथमा हजुरलाई निमोनिया भयो भने पनि गाह्रो हुनसक्छ, त्यस कारण पनि
निमोनिया पनि छ मलाई, निमोनिया नि दुईचोटि भइसकेको।
हजुर हजुर, त्यस कारण निमोनियाबाट बच्नको लागि निमोनियाको भ्याक्सिन लिनु भएको छैन भने हजुरले त्यो भ्याक्सिन लिँदा पनि राम्रो होइन, त्यसले निमोनियाबाट हजुरलाई बचाउँछ। नत्र भने लङ रनमा यदि राम्ररी उपचार भएन भने फोक्सो कमजोर हुँदै जाने, पछि अक्सिजनको समस्या हुने, कार्बन डाइअक्साइड बढ्न थाल्ने, त्यो अवस्थाहरू आउँछ। त्यस कारण हजुरले नियमित होइन यो तान्ने औषधि प्रयोग गर्नु, तर सधैँ सेम प्रयोग गर्नुपर्छ भन्ने छैन। मैले अघि पनि भने यसमा राम्रो हुँदै गयो भने औषधि कम गर्दै लाने हो, रोग बढ्यो भने औषधि बढाउनु पर्ने हुन्छ। त्यो कुराहरू हामी एकचोटि चेक जाँच गरेर मात्रै थाहा हुन्छ।
हजुर हजुर।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, यहाँहरूलाई पनि छाती सम्बन्धी अथवा श्वास प्रश्वास सम्बन्धी केही समस्याहरू रहेका छन् भने हामीलाई न्यूज 24 टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा कल गरेर डाक्टरसँग नै कुराकानी गर्न सक्नुहुनेछ। डाक्टर साहब, जस्तो अब यहाँले दमको विषयमा अलिक विस्तृतमा कुराकानी गर्दै हुन्थ्यो, विशेष गरी औषधिहरूको पनि कुरा आयो यहाँ।
हजुर हजुर
अब औषधिको विषयमा पनि यहाँले भन्नुभयो ठिक भए पछाडि फेरि नलिँदा पनि हुन्छ, तर अब कन्डिसन हेरेर अभियसली औषधि त लिनै पर्छ होइन। अब यो अवस्थामा विशेष गरी दममा चाहिँ चिसोबाट बस्नु नै एउटा सबैभन्दा बढी उत्तम उपाय हो भनेर भन्नुभयो।
हजुर हजुर हजुर, धुलो धुवाँ चिसो तिन चिजबाट, धुलो धुवाँबाट चिसोबाट बच्नुपर्ने हुन्छ यसमा मेनली होइन। धुम्रपान गर्नु भएन होइन, धुम्रपानको
धुम्रपान गर्ने व्यक्तिहरूबाट पनि टाढा रहनु पर्यो।
हजुर टाढा रहनु पर्यो। र थर्ड ह्यान्ड स्मोकिङको कुरा मैले भने, लाइक बच्चाहरूलाई पनि समस्या हुनसक्छ, त्यस कारणले गर्दा पनि आफू एकदमै केयर हुनुपर्छ, आफ्नो बच्चाले सबैले माया गर्छ, त्यस कारण पनि घरभित्र त्यो स्मोकिङ गर्नु भएन या स्मोकिङ नै गर्नु भएन होइन। सो यो कुराहरू एकदमै ध्यान दिनुपर्ने हुन्छ। र खानपिनमा भन्ने भन्दा मेनली चाहिँ यो चिसो चिज खानु हुँदैन, जे पनि तातो खाने, खाना तातो, पानी तातो, अरू फ्रुट्सहरू खानु छ भने त्यसलाई तातो पानीमा डुबाएर तातो भएपछि मात्रै खाने, यो सबै गऱ्यो भने यो दमबाट बच्न सकिन्छ।
हजुर, अब बच्चाहरूलाई पनि दम देखिरहेको हुन्छ होइन, बच्चाहरूमा चाहिँ के कारणले गर्दा विशेष गरी?
हजुर हजुर, नर्मली यो दम पनि डिफ्रेन्ट कारणहरू हुन्छ, जस्तो कि सिओपिडी भन्ने दम 40 वर्षपछि आउने गर्छ भन्छन् होइन, तर बच्चामा जुन दम हुन्छ त्यो चाहिँ आस्थमा नै हो, एलर्जी हो। आस्थमा भनेको एलर्जीकै कारणले हुनेले आस्थमा भन्छ हामीले। यो नर्मली जेनेटिक फ्याक्टरबाट नै आएको हुनसक्छ। बुवा आमा ग्रान्ड प्यारेन्ट्सहरूमा चाहिँ यदि खोकी खकारहरू भइरहेछ भने, त्यो टाइम टाइममा लागिरहेछ भने उहाँहरूलाई दम हुनसक्छ र त्यही दम चाहिँ बच्चामा देखिन्छ। र बच्चामा देख्यो भने पनि अब बच्चाहरूलाई पनि हामीले चिसोबाट जोगाउने, धुलो धुवाबाट जोगाउने, भ्याक्सिन कुराहरू छन्। बच्चाहरूलाई त झन् भ्याक्सिनको सेड्युल नै छन् होइन, त्यसमा आफ्नो भ्याक्सिनहरू लगाउने, त्यसमा निमोनियाको सेड्युल, भ्याक्सिनको सेड्युलहरू पनि छन्, त्यो पनि गर्ने। अनि त्यसपछि तपाईँको फ्लूको भ्याक्सिन भयो त्यो दिने। साथै अब बच्चाहरूलाई पनि तान्ने औषधिहरू नै होस्। यदि कुनै पनि दमका रोगी छ भने त्यसमा सबैभन्दा सेफ औषधि तान्ने औषधि नै हुन्छ। हाम्रो समाजमा त्यो इन्हेलर होइन, इन्हेलर हो होइन, इन्हेल क्याप्सुलहरू आउँछ त्यो हो होइन।
तान्ने औषधि भनेको कस्तो त्यो मेसिनबाट? ए हजुर, कतिपयले ग्यासहरू पनि युज गरिरहनु भएको हुन्छ नि।
अनि ग्यास भन्दा पनि त्यो छिसछिस गर्ने भन्नुभयो, त्यो एउटा क्याप्सुल हुन्छ र एउटा चाहिँ मेटर डोज इन्हेलर भन्छ त्यो हो होइन।
हजुर, मेसिन।
यो मेनली यो दुइटै सेमै सेमै हो, जस्ट पार्टिकल्सको साइज मात्रै फरक छन्, नत्र का नामहरू सबै उयो हुन्छ। तर मान्छेमा कन्सेप्ट के छ भने यो तान्ने औषधि त एकदमै खराब हुन्छ, यो त लिनै हुँदैन भन्ने यो एउटा कन्सेप्ट छ हाम्रो नेपालमा। तर एकदमै गलत कन्सेप्ट हो, हामी एकदमै यसमा काम गरिरहेछौँ होइन। कुनै पनि तान्ने औषधि खाने औषधिभन्दा धेरै सेफ हो होइन, त्यसको डोज कम छन् होइन, त्यो लङ टर्मसम्म लिन मिल्छ होइन। खाने औषधि त्यस्तै चिजहरू स्टेरोइडहरू यदि खाने हो भने त त्यसको डोज धेरै हुन्छ, साइड इफेक्ट धेरै हुनसक्छ। त्यस कारणले गर्दा खाने औषधिभन्दा तान्ने औषधि नै सेफ हो, एकदमै यो चाहिँ बुझ्नै पर्ने हुन्छ सबैजनाले। त्यसबाट भएन भने then हामी खाने औषधि, त्यसपछि इन्जेक्सनहरू होइन, सो त्यो सबै सिम्टम्सहरू बढ्दै गएपछि थप्ने हो होइन। सुरुमै चाहिँ अब म भन्छ कि म कफ सिरप खान्छु तर त्यो म तान्ने लिँदैन है भन्छन् होइन, र त्यो चाहिँ राम्रो कन्सेप्ट होइन। मेन सुरुमा चाहिँ लिने चाहिँ
किन तान्ने औषधिप्रति त्यस्तो नकारात्मक,
अब यो चाहिँ खोइ परापूर्वकालदेखि नै कतैबाट स्वास्थ्यकर्मीबाटै भएको हो कि केबाट भएको हो मैले बुझ्न सकेन, तर आउँदा नै कन्सेप्ट हुन्छ अहिलेबाट नै यो औषधि लिने त भनेर सिधै कति बिरामीहरूले सोध्नुहुन्छ होइन, अहिलेबाट नै यो लिने पछि के हुन्छ भनेर होइन भन्ने कन्सेप्ट हुन्छ।
साइड इफेक्ट बढी होला भन्ने खालको सोचेर?
तर त्यो चाहिँ होइन, साइड इफेक्ट झन् कम हुन्छ तान्ने औषधिमा खाने भन्दा।
हजुर, अब विशेष गरी दमको बिरामीहरूले अहिले हामीले जुन कुरा यहाँले एउटा गलत धारणा त भनिहाल्नुभयो औषधिको विषयमा होइन, के के कुरा चाहिँ बुझ्नै पर्ने छ, हामीले के कुरा चाहिँ अलिकति भ्रममा चाहिँ बाँचिरहेको छौँ?
हजुर हजुर, अब मेनली चाहिँ दम भयो भने यो त औषधि नै नलिन, जस्तो कि कुनै पनि क्रोनिक रोग लाग्यो भने बिरामीले सुरुमा जस्तै प्रेसरै भयो भने के भन्छ, म त औषधि अहिले लिँदैन होइन, अलिकति म डाइट कन्ट्रोल गर्छु, यताउति गर्छु, नुन कम खान्छु, ठिक भइहाल्छ, स्टार्टै गर्न नमान्ने। त्यस्तै दममा पनि त्यस्तै हो, अहिलेदेखि नै म कहाँ यो औषधि प्रयोग गर्छु त, म प्रयोग गर्दैन, यो त आफै ठिक हुन्छ नि त, मलाई फेरि गर्नुपर्छ भने यो कुराहरू छ होइन।
एकचोटि गरेपछि फेरि लाइफ टाइम गर्नुपर्छ भन्ने।
तर त्यस्तो होइन, जुन चिज क्रोनिक हो त्यसको लामै समयसम्म उपचार लिनुपर्ने हुन्छ, जुन चाहिँ एक्युट हो ठिक हुने रोगहरू छन् त्यसको लिने त्यसमा छोड्ने पनि हुन्छ। तर जुन चाहिँ लामै समय लिने रोग हो भने रोगको उपचारै गरेन भने अघि एउटा बिरामीले भन्नु अक्सिजन लिँदैछु भनेर होइन, त्यो अवस्था आउन चाहिँ चाँडै आइदिन्छन् होइन। उपचार नभएपछि फोक्सो कमजोर हुँदै गयो, त्यसको काम कमजोर हुँदै गयो भने अक्सिजन लिन सकेन, तान्न सकेन भने अक्सिजन थप्नुपर्ने अवस्था त्यो आउन सक्छ। त्यस कारणले गर्दा सुरुदेखि नै राम्ररी उपचार गर्यो भने यो कन्ट्रोल पनि हुन्छ। त्यसकारण यसमा चाहिँ अब जुन यो कन्सेप्ट छन् त्यो अलिकति चेन्ज गर्नुपर्ने हुन्छ।
हजुर, अलिक अवेरनेसको पनि कमी नै छ त्यसो भए।
हजुर, हो हो,
हजुर, अब यो श्वास प्रश्वास सम्बन्धी कहिलेकाहीँ मान्छेले सुतेको बेला पनि स्लिप एप्निया हुने समस्या हुँदो रहेछ होइन, यो कस्तो खालको समस्या हो?
हजुर, हो हो। यो चाहिँ स्लिप एप्निया चाहिँ एकदमै यो समाजमा बढ्दै गइरहेको, हुन त पहिला पनि थियो, तर पहिला के भन्थ्यो भने यो घुरेर सुतेछ भने एकदमै डिप निद्रामा हो भनेर भन्छन् कि एकदमै राम्रो हो भनेर पहिलाको कन्सेप्टहरू थियो। तर त्यो होइन कि घुर्नु भनेको रोग हो होइन। नर्मल हावाको पाइप भयो भने मान्छेले घुर्दैन, तर हावाको पाइप जब साँघुरो हुँदै जान्छन् त्यसपछि घुर्न थाल्छन् होइन। सुतेपछि हाम्रो यो सिएनएसको जुन हाम्रो नर्भस सिस्टमको कन्ट्रोल पनि अलि विक हुन्छ, जसले गर्दा मसल्सहरू रिल्याक्स भएर अलिकति के हुन्छ भने घुर्न चाहिँ समस्या हुन्छ। र घुर्नु भनेको के हो भने एउटा रोग हो। अब घुर्नु मात्रै भन्दा पनि घुर्दा घुर्दै घुराइ बन्द हुने, फेरि घुर्न थाल्ने, फेरि घुराइ बन्द हुने, फेरि घुर्न थाल्ने, फेरि घुराइ बन्द हुने, त्यस्तो छ भने त्यो सास पज भएको, जुन घुराइ बन्द हुनु भनेको सास पज भयो अनि त्यसपछि फेरि गरेर फेरि सास लिन थाल्छन्। अनि त्यस कारण त्यो के भने स्लिप एप्निया सिन्ड्रोम भन्छ। अब नर्मली यो डिफ्रेन्ट स्लिप एप्निया हुन्छ, सबभन्दा बढी हुने अब्स्ट्रक्टिभ स्लिप एप्निया होइन, जुन यो हावाको पाइप छ घुर्दा घुर्दा सपोज यो साँगुरो भयो भने घुर्न थाल्ने र पुरै कोल्याप्स हुने होइन, त्यो कोल्याप्स गऱ्यो भने सासै बन्द भयो फेरि फेरि गर्न थाल्छ। त्यो बेलामा कहिले हार्ट एट्याक, ब्रेन एट्याक जे पनि हुनसक्छ त्यो अवस्थामा। त्यस कारणले गर्दाखेरि यदि घुरिरहेछ भने यो त्यसको जाँच हुन्छ, पोलिसोम्नोग्राफी स्लिप स्टडी भन्छौँ, पोलिसोम्नोग्राफी भन्छौँ। त्यो गरेर त्यो सास रोक्छ कि रोक्दैन, यदि रोक्छ भने कतिचोटि रोक्छ, एक घन्टामा होइन, त्यसपछि कति सेकेन्डसम्म रोक्छ त्यो सबै कुरा र अक्सिजन कति ड्रप हुन्छ त्यो सबै कुरा हेरेर माइल्ड, मोडरेट, सिभियर, लाइक अब तपाईँको घन्टामा 5 चोटि मात्रै रोक्छ भने त्यसलाई हामीले नर्मल भन्छ, 5 देखि 15 चोटि रोक्छ भने माइल्ड समस्या भन्छौँ, 15 देखि 30 चोटि रोक्छ भने त्यसलाई मोडरेट समस्या भन्छौँ, 30 भन्दा बढीचोटि रोक्छ भने त्यसलाई सिभियर समस्या भन्छौँ। त्यस कारण यो सबै क्याटेगोराइज गरेर त्यो अनुसारको हामीले त्यसको लागि सल्लाह दिनुपर्ने हुन्छ, उपचार गर्नुपर्ने हुन्छ। गरेन भने कहिलेकाहीँ मान्छे भन्छ नि सुत्यो र सुतेर उठ्दै उठेन भनेपछि त्यो चाहिँ सास कोल्याप्स भएको हो, गयो, अनि त्यसपछि त्यो अक्सिजनै नपुगेपछि त्यो कोल्याप्स भएको हो होइन।
राति सुतेकै बेला डेथ भयो भने। ए
त्यस कारण त्यो चाहिँ एकदमै डेन्जरस रोग हो। त्यस कारण यदि घुर्न मात्रै होइन कि यदि आफ्नो पार्टनरले सँगै सुत्ने मान्छेले घुर्दा घुर्दा घुराइ बन्द हुने, फेरि घुर्न थाल्ने, फेरि घुराइ बन्द हुने, फेरि घुर्न थाल्ने, यो पज भइरहेछ भने यो चाहिँ एकदमै त्यो जाँच पोलिसोम्नोग्राफी भन्ने जाँच गर्नै पर्छ। यो गरिसकेपछि मात्रै हामीले त्यसपछि के के गर्नुपर्छ हामीले सल्लाह दिन्छौँ।
हजुर, कतिपयले चाहिँ यसको अब मोटोपनको कारणले गर्दा भएको हो भनेर भन्नुहुन्छ।
हजुर हो, मोटोपन चाहिँ एकदमै यसको कन्ट्रिब्युटिङ फ्याक्टर हो। मोटोपनले गर्दाखेरि नै हाम्रो सासको पाइप नली चाहिँ कम सानो हुने साँगुरो हुँदै जाने र त्यसपछि कोल्याप्स गर्ने चान्सेस बढी हुन्छ। त्यसकारण मोटोपन छ भने यो त एकदमै हुने चान्स बढी छ। र त्यसपछि के छ भने यो सासै नपुग्ने राति होइन, कार्बन डाइअक्साइड बढ्ने समस्याहरू आउने, त्यो सबै आउने भएकोले यदि मोटोपन छ, घुर्ने बानी छ भने पोलिसोम्नोग्राफी चाहिँ जाँच गर्नै पर्छ, नगरी चाहिँ गाह्रो हुन्छ।
हजुर, जसलाई घुर्ने समस्या छ त्यसले तिनी उहाँहरूले लाइटली लिनु भएन यो समस्या।
हजुर, लाइटली लिनु भएन। हो,
हजुर, अब जस्तो घुर्ने समस्याको विषयमा यहाँले अब यो एउटा यो चेक गराउनै पर्छ भनेर भन्नुभयो होइन, मानिसहरूमा अलिकति यो त नर्मल समस्या हो भन्ने खालको एउटा भ्रम नै पनि रहेको छ होइन।
हजुर हजुर।
अब जस्तो अब हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। अब यति बेला अहिले चिसो सम्बन्धी अलिकति समस्याहरू बढी नै देखा पर्न थालेको छैन। निमोनियाको विषयमा कुराकानी गर्दा निमोनियाले हाम्रो डाइरेक्ट फोक्सोलाई नै असर गर्ने भयो। फोक्सोको क्यान्सर चाहिँ कुन अवस्थामा पुगेपछि हुन सक्छ?
फोक्सो निमोनिया भन्नुभयो?
हजुर, निमोनियाले नै पनि फोक्सोको क्यान्सर गराउन सक्ने हुन्छ।
होइन, निमोनियाले नै फोक्सोको क्यान्सर चाहिँ हुँदैन। निमोनिया फरक रोग हो, क्यान्सर फरक रोग हो होइन।
हजुर,
त्यस कारण निमोनिया भनेको इन्फेक्सन हो, क्यान्सर भनेको क्यान्सर भयो।
दम र क्यान्सर सम्बन्धी चाहिँ केही रिलेटेड छ?
दम र क्यान्सरको पनि डिफ्रेन्ट रोग हो, दम डिफ्रेन्ट रोग हो।
ए
अब सपोज फोक्सोको क्यान्सर भयो भने समस्या चाहिँ उस्तै हुन्छ, दम भए पनि खोकी लाग्ने, जो खकार आउने, श्वास आउने हुनसक्छ। क्यान्सर भए पनि खोकी, खकारमा रगत होइन, त्यस्तोहरू देखिन्छ।
ए लक्षण चाहिँ उस्तै उस्तै।
सो समस्या उस्तै उस्तै, लक्षण उस्तै उस्तै भए पनि रोग चाहिँ फरक हो, त्यसको कारण चाहिँ फरक हो र त्यसको उपचार पनि फरक हुन्छ। त्यस कारण त्यो चाहिँ डिफ्रेन्ट रोग नै हो।
हजुर, के फोक्सोको क्यान्सर भए पछाडि के कस्तो उपचार गर्नुपर्ने हुन्छ? कुन स्टेजमा पुगे पछाडि चाहिँ के हुन्छ?
फोक्सोको हजुर हजुर, अब कतै फैलिएको छैन फोक्सो होइन, फोक्सो क्यान्सर चाहिँ अरू ठाउँमा फैलिएको छैन, एक ठाउँमा लोकलाइज छ भने त्यसको अपरेसन गर्यो भने निदा एकदमै राम्रो हो। अपरेसन गर्यो, निकाल्यो, कतै फैलिएको छैन भने भयो। तर यदि क्यान्सर भइसकेको छ, अरू ठाउँमा फैलिसकेको छ, अपरेसन गर्ने अवस्था छैन, त्यहाँसम्म गइसकेको हो भने त्यसपछि अब किमो रेडियोहरू नै हो, त्यसको अब पेलिएटिभ थेरापीहरू नै हुन्छन्। अब त्यसमा धेरै चाहिँ अवस्था चाहिँ हुँदैन।
हजुर, भनेपछि त्यसको कुन फर्स्ट स्टेजमा चाहिँ उपचार गर्यो भने, तर अपरेसन नै हो त्यसको उपचार चाहिँ?
फर्स्ट स्टेज सुरुमै थाहा पायो होइन, त्यसको अपरेसन सुरुमा, अपरेसन सबैलाई पनि गर्न सकिँदैन होइन। जो फैलिएको छैन, अरू अङ्गमा फैलिएको छैन, फोक्सोमा कुनै ठाउँमा मात्रै छन् होइन, या एकाधवटा लिम्फ नोड भए पनि आजकल अपरेसन गर्ने गर्छन् होइन। त्यो सबै गरेर निकाल्ने अवस्था छ भने निको नै हुन्छ, सबै फोक्सो क्यान्सर सेलहरू सबै निकालिदियो भने लाइफ पनि राम्रो हुन्छ। तर त्यो गर्न सकिएन भने अब किमो रेडियो हुन्छ, किमोथेरापी र रेडियोथेरापी होइन, त्यो गऱ्यो भने अब त्यसमा बाँच्ने चान्सेस कमै हुन्छन् होइन, अब लाइफहरू पनि गाह्रै छ त्यसपछि।
हजुर, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। अन्त्यमा यहाँले अब दमका रोगी, निमोनियाका रोगीहरूलाई चाहिँ यो चिसोको समयमा चाहिँ विशेष गरी के के कुरामा ध्यान दिन सुझाव दिन चाहनुहुन्छ आम दर्शकहरूलाई?
हजुर, अब यो दमका बिरामीहरू, निमोनियाका बिरामीहरूलाई यो चिसोबाट बच्ने, चिसो कुनै पनि चिज नखाने होइन, चिसोमा बाहिर त्यति ननिस्किने, जाँदै पर्नु भने मास्क लगाएर बाहिर जाने। र मैले अघि पनि भ्याक्सिन सेड्युलहरू भनेको थिएँ होइन, यो निमोनियाको भ्याक्सिन, फ्लूको भ्याक्सिनहरू हुन्छ। यदि कुनै कोमोर्बिडिटिजहरू रोगहरू छ भने निमोनियाको भ्याक्सिन पनि लिने होइन। फ्लूको भ्याक्सिन चाहिँ ठ्याक्कै यही सेप्टेम्बर अक्टोबर, अरू ठाउँमा सेप्टेम्बर हो भने हाम्रोमा अक्टोबर नोभेम्बर नै हो, त्यो भ्याक्सिन आउन अलिक टाइम लाग्छ। सो अक्टोबर नोभेम्बरमा यो भ्याक्सिन फ्लूको आएको हुन्छ, त्यो फ्लूको भ्याक्सिन लगाउने होइन। र कुनै पनि चिसो चिज, फ्रिजमा राखेको चिसो चिजहरू नखाने होइन, आइसक्रिमहरू नखाने होइन, र एक्सर्साइजहरू गर्ने इम्युनिटी बुस्ट गर्नको लागि होइन। घरभित्रै पनि एक्सर्साइज गर्न सकिन्छ र जुन एक्सर्साइज गर्दा पनि यो फोक्सोको सास चल्ने गर्छन् र फोक्सोले सास लिनुपर्ने हुन्छ, जसले गर्दा फोक्सो बलियो हुँदै जान्छन् होइन। यो सबै गर्यो भने यो दमका बिरामीहरू, निमोनियाको बिरामीहरूलाई राम्रो हुन्छ, स्वस्थ हुन्छ र लामो समयसम्म फोक्सोको काम चाहिँ काम गर्न जारी राख्छन्, कम हुँदैन होइन, कमजोर हुँदैन। त्यसकारण यसमा ध्यान दिनुपर्ने हुन्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
दर्शकवृन्द, आजको कार्यक्रम हेलो डाक्टरमा हामीले विशेष गरी छाती सम्बन्धी समस्याको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। अर्को हप्ता हामी यसै समयमा अर्को रोग सम्बन्धी दक्ष चिकित्सकलाई बोलाएर कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।